युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। लेटेस्ट अपडेट सबैभन्दा पहिला पाउनुहोस्।
नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईलाई स्वागत छ। म अझै आज तपाईहरुलाई केही टिप्स दिनेछु जुन कि तपाईको रहेको छ माइक्रो एसडी कार्ड, एसडी card यदि तपाईले प्रयोग गर्दै हुनुहुन्छ अथवा तपाई किन्ने प्लानमा हुनुहुन्छ भनेदेखि त्यसमा केही कुराहरू हुन्छ जुन कुरालाई तपाईले मध्यनजर गरेर त्यो चिजलाई लिनुभयो अथवा तपाईले प्रयोग गर्नुभयो भनेदेखि तपाईलाई फाइदा पुग्नेछ। सबैभन्दा तपाईलाई कुरा गरौँ त्यो कार्डको टाइपमा। कार्डमा तपाईले तीन टाइपको कार्डहरू पाउनुहुन्छ जुन रहेको छ एउटा एसडी कार्ड। एसडी कार्डमा तपाईले पाउन सक्नुहुन्छ 128 MB देखि लिएर 2 GB सम्मको स्टोरेज भएको कार्ड। त्यसपछि अर्को एउटा कार्ड रहेको छ SDSC, जसमा तपाईले पाउन सक्नुहुन्छ स्टोरेज 4 GB देखि लिएर 32 GB सम्मको स्टोरेज भएको कार्ड। त्यसपछि तपाईले पाउन सक्नुहुन्छ SDXC, जसमा तपाईले पाउन सक्नुहुन्छ 64 GB देखि लिएर 2 TB सम्मको स्टोरेज भएको कार्ड, जसमा तपाईले 2 TB त अझै पाउन सक्नुहुन्न किनकि अझै बजारमा एभाइलेबल छैन। त्यसपछि कुरा गरौँ सबैभन्दा इम्पोर्टेन्ट कुरा क्लासको बारेमा, स्पिड क्लास, जसलाई तपाईले एकदमै मध्यनजर गर्न पर्ने हुन्छ। कुनै पनि माइक्रो एसडी कार्ड अथवा एसडी कार्ड लिन जानुभयो भनेदेखि त्यो कार्डमा सी आकारमा अथवा यु आकारभित्र सानो अक्षरमा लेखिएको हुन्छ जुन कि तपाईको मेमोरी कार्डको स्पिडको बारेमा तपाईलाई त्यहाँ जानकारी दिएको हुन्छ। क्लास 2, क्लास 4, क्लास 6, क्लास 8, क्लास 10। त्यसपछि अहिले आएको छ UHS ultra high speed, जुन कि तपाईले क्लास 1, क्लास 3 मा पाउनुहुन्छ, UHS 1, UHS 3। र यिनी सबै भनेको क्लास 2 भन्नाले तपाईले 2 MB speed पाउनुहुन्छ। त्यसमा यदि डाटा ट्रान्सफर गर्दै हुनुहुन्छ भनेदेखि त्यो क्लासको एसडी कार्डहरू युज गरेर, त्यसै गरी क्लास 10 को युज गर्नुभयो भनेदेखि त्यसमा तपाईले 10 MB को स्पिडमा पाउन सक्नुहुन्छ डाटा ट्रान्सफर रेट। त्यसै गरी तपाईले UHS 1 गर्नुभयो भनेदेखि, प्रयोग गर्नुभयो भनेदेखि त्यसमा तपाईले पाउन सक्नुहुन्छ 10 MB को स्पिड रेट। र अब त्यसपछि कुरा आउँछ तपाईलाई कुन चाहिँ प्रयोग गर्दा उचित हुन्छ र कुन चाहिँ प्रयोग गर्न हुँदैन। सबैभन्दा पहिला कुरा गरौँ तपाईले युजेस के छ, तपाईको युज के छ। यदि तपाईले प्रयोग गर्नुहुन्छ नर्मली एउटा MP3हरू युज गर्नुहुन्छ, सुन्नुहुन्छ, अथवा तपाईले कुनै पनि नर्मल इमेजहरू माथि ब्राउज गर्नुहुन्छ भनेदेखि तपाईलाई जरुरी छैन हाई क्लासको क्यापेसिटी भएको एसडी कार्डहरू, माइक्रो एसडी कार्डहरू लिनलाई। तपाईले सिम्पली क्लास 6 भन्दा तलको कुनै पनि क्लासको लिन सक्नुहुन्छ। तर तपाईको यदि युज छ, तपाईले एचडी भिडियोहरू युज गर्नुहुन्छ, हेर्नुहुन्छ, क्याप्चर गर्नुहुन्छ र हाई क्यापेसिटीको तपाईले इमेजहरू क्याप्चर गर्नुहुन्छ जुन कि तपाईको 2 MB, 3 MB, 4 MB सम्मको इमेजहरू तपाईले क्याप्चर गर्नुहुन्छ भनेदेखि तपाईले प्रयोग गर्न सक्नुहुन्छ क्लास 10 देखि माथिको एसडी कार्डहरू। क्लास 10 सम्मको युज गर्नुभयो भनेदेखि तपाईलाई बेस्ट पर्फर्मेन्स मिल्नेछ। होइन भनेदेखि तपाईले कुनै पनि इमेजहरू अथवा भिडियोहरू क्याप्चर गर्नुभयो भनेदेखि त्यसमा ल्याग हुनेछ अथवा तपाईले क्याप्चर गर्दा गर्दै त्यो अट्किन सक्छ, अथवा क्याप्चर गर्दा गर्दा तपाईले जुन तपाईले स्टप गर्नुहुन्छ, क्लिक गर्नुहुन्छ, त्यो क्लिक गर्दाखेरि तपाईको जुन प्रोसेसिङ हुन्छ, प्रोसेसिङ चाहिँ तपाईको ढिला आउन सक्छ। त्यही भएर सकेसम्म तपाईले जति नै काम ठुलो गर्नुहुन्छ, हाई क्यापेसिटीको काम गर्नुहुन्छ, हाई इमेजहरू लिन सक्नुहुन्छ, हाई इमेजहरू लिँदै हुनुहुन्छ अथवा तपाईले हाई क्यापेसिटीको भिडियोहरू क्याप्चर गर्दै हुनुहुन्छ भनेदेखि क्लास पनि त्यही अनुसारले हाई लिनुहोस्। क्लास 10 अथवा UHS 1 अथवा UHS 3 लाई युज गर्न सक्नुहुन्छ तपाईले। त्यसपछि रहेको छ तपाईले यदि कम्प्युटरमा त्यो कार्डहरूलाई लगाएर डाटा ट्रान्सफर गर्दै हुनुहुन्छ भनेदेखि तपाईले एक्ज्याक्ट स्पिड पाउनलाई चाहिँ तपाईले कार्ड रिडर पनि त्यही अनुसारले लगाउनुहोस्, पोर्ट पनि त्यही पोर्ट युज गर्नुहोस् जुन तपाईको त्यो डेस्कटपमा रहेको पोर्टहरू हुन्छ त्यसमा USB 3.0 त्यसमा तपाईले युज गरेर माथि डाटा ट्रान्सफर गर्नुहोस्, जसले गर्दा तपाईले त्यही अनुसारको high speed data transfer rate पाउन सक्नुहुन्छ। त्यही अनुसारको एसडी कार्ड रिडरहरू पनि प्रयोग गर्नुहोस्, किनकि त्यो लोकल कार्डबाट तपाईले यदि डाटा ट्रान्सफर गर्दै हुनुहुन्छ आफ्नो हाई क्यापेसिटीको मेमोरी कार्ड त्यसमा लगाएर भनेदेखि तपाईले त्यही अनुसारको स्पिड पाउनुहुन्न जुन अनुसारको त्यो कार्डमा लेखिएको हुन्छ। त्यही भएर राम्रो राम्रो स्पिड पाउनको लागि हाई क्यापेसिटीको कार्ड रिडरहरू प्रयोग गर्नुहोस्। तपाईले पाउन सक्नुहुन्छ बजारमा, हेर्नुहोस्, त्यसमा लेखिएको हुन्छ UHS ultra high speed support छ कि छैन, छ भनेदेखि त्यही अनुसारको तपाईले कार्ड रिडरहरू ल्याएर तपाईले आफ्नो पीसीमा डाटा ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र सेयर गर्न चाहिँ नबिर्सिनु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। अहिलेलाई यति नै। जय नेपाल, बाई।